जय श्री हरि। विक्रम सम्वत 2081 सालको अन्तिम पूर्णिमाको व्रत, चैत्र शुक्ल पूर्णिमाको व्रत कहिले हो, के गर्ने, के गर्दा राम्रो हुन्छ? अब विक्रम सम्वत 2081 साल राम्रो नराम्रो जे जसरी व्यतीत भए तापनि अब 82 साल राम्रो होस् भन्नका लागि हजुरहरूले के कस्ता कर्महरू यो पूर्णिमाको व्रतको दिनमा गर्न सक्नुहुनेछ। हजुरहरूको पूर्णिमाको व्रत बसिराख्ने व्यक्तिहरू हुनुहुन्छ र पूर्णिमाको व्रत हो भने पनि अथवा पूर्णिमाको व्रत हजुरहरूले लिने गर्नुभएको छैन भने पनि हजुरहरूले यी उपायहरू गर्न सक्नुहुन्छ। के गर्ने त? हजुरहरू देश परदेश जहाँ रहे तापनि शास्त्र सम्मत केही जानकारीहरू म हजुरहरूलाई दिनेछु, जुन कर्म गर्नाले विभिन्न जीवनमा भइपरि आउने सङ्कटहरू टरेर जान्छ। यी शुभ कर्म गर्नाले नि हामीलाई कहिले पनि अशुभ हुँदैन सज्जन। त्यसैले शुभ कर्म हामीले गर्ने प्रयास हर हमेशा गर्नुपर्दछ। म सर्वप्रथम हजुरहरूलाई जानकारी दिन्छु, विक्रम सम्वत 2081 सालको चैत्र शुक्ल पूर्णिमा जो अन्तिम पूर्णिमा हो अब यो वर्षको कहिले परेको छ, म तिथिमितिको जानकारी दिँदैछु। व्रत कहिले बस्ने त? यसपालि विक्रम सम्वत 2081 साल चैत 30 गते शनिबार, अंग्रेजी मिति अनुसार सन् 2025 अप्रेल 12 तारिकको पावन दिनमा पूर्णिमा व्रत परेको छ। कहिलेकाहीँ अघिल्लो दिनमा पूर्णिमाको व्रत पर्छ, हजुरहरू झुक्किनुहुन्छ, तर यसपालि 30 गते शनिबार पूर्णिमाको व्रत 57 घडी 56 पला पूर्णिमा तिथि रहनुहुनेछ, यानि कि भोलिपल्ट बिहानको 4 बजेर 55 मिनटसम्म। अघिल्लो दिन 29 गते 3 बजेर 2 मिनट भनेको रातिको 29 गते जाँदो 30 गते लाग्दो रातिको 3 बजेर 2 मिनटदेखि यता पूर्णिमाको व्रत लाग्ने भएका कारणले गर्दा 30 गते शनिबार नै पूर्णिमाको व्रत बस्नुपर्नेछ। भनेको पूर्णिमा तिथि लाग्ने भएका कारणले गर्दा अब पूर्णिमाको व्रत 30 गते नै बस्नु पर्नेछ। यसरी हजुरहरूले बुझ्नुहोला। अब के गर्ने त? सबैभन्दा पहिलो नम्बरमा पूर्णिमाको व्रत बस्ने हजुरहरू हुनुहुन्छ भने पनि अथवा हुनुहुन्न भने पनि आफूले 81 सालमा भएका विविध समस्या जति पनि हजुरहरूलाई परेको छ, मानसिक तनाव, टेन्सन, विभिन्न चाहिँ चोट पटकहरू परिरहेको थियो भने पनि यी सबै कुराहरूलाई अब बिर्सिएर अब मैले नयाँ योजना बनाउनु पर्दछ, नयाँ तरिकाले अगाडि बढ्नु पर्दछ भन्ने यो भाव आफूमा ल्याउनु पर्यो, शुभता आफूमा ल्याउनु पर्यो। बिहानै उठेर आफूले स्नान गरेर शुद्ध पवित्र आफू रहनु पर्यो। बाह्य शुद्धि पनि हामी हुन पर्यो भने मनको शुद्धि पनि हुनुपर्छ। बाहिर चाहिँ नुहाएको छ दिनै पछि, भित्री मनमा चाहिँ विभिन्न चाहिँ काम क्रोधादि विभिन्न चाहिँ के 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 सोचेर खराब खराब कुराहरू सोचेर शरीरलाई दुर्गन्धित बनाउने काम गरेका छौँ भने त्यो स्नान मात्रले पनि पूर्ण फल तपाईँ हामीलाई दिँदैन। अलिअलि काम त चाहिन्छ, अलिअलि क्रोध त चाहिन्छ, गृहस्थी हो, तर पनि हामीले विभिन्न आफूमा चाहिँ खराब खराब सोच विचारहरू ल्याएर यो शरीरलाई नै अपवित्र बनाउने काम गर्नु हुँदैन। पहिलो नम्बरमा यो कुरा बुझ्नुपर्ने हुन्छ। ब्रह्म मुहुर्तमा उठेर स्नानका साथमा आफू पवित्र सोच विचारका साथमा रहनु पर्यो। अब पूर्णिमाको दिन हो, हजुरहरूले भगवान साम्ब सदा शिवजीको पूजन गर्न सक्नुहुनेछ। शनिबार पनि हो, हजुरहरू कतिजनाको शनिबारको व्रत पनि छ अनि पूर्णिमाको व्रत पनि छ। हजुरहरूले यो प्रश्न पनि सोध्नुहुन्छ नि, अब शनिबारको पनि छ पूर्णिमाको पनि छ, गुरुजी कसरी अगाडि बढ्ने होला भन्नुहुन्छ। हजुरहरू बिहान उठेर स्नान गरेर पहिला के गर्नुहोस् त भन्दा सूर्योदयभन्दा अगाडि नै आफूले जो नित्य कर्महरू त गरिहाल्नुहुन्छ, हजुरहरूलाई थाहा छ, बिहान उठेर चाहिँ आफ्नो घरको पूजा गर्ने, नित्य पूजा आदि गर्नुहुन्छ। त्यस पछाडि सकिन्छ भने सूर्योदयभन्दा अगाडि नै शनिबारको व्रत पनि हजुरहरूको छ भने पिपलमा जल चढाउने, पिपलमा गएर बत्ती बाल्ने यो काम गर्नुहोला अवश्यमै हो। अथवा व्रत होइन भने पनि हजुरहरू अब कतिजनालाई शनिको दोष लाग्दैछ, जस्तै अडैया शनिको दोष लाग्दैछ, हजुरहरू सिंह राशि हुनुहुन्छ, हजुरहरू धनु राशि हुनुहुन्छ, हजुरहरू चाहिँ कुम्भ हुनुहुन्छ, मीन हुनुहुन्छ, मेष राशि हुनुहुन्छ भने अब कुम्भ, मीन र मेषलाई साढे सातीको दशा छ भने सिंह राशि र धनु राशिलाई अडैयाको दशा छ, अडैया शनिको। सबैलाई राम्रो हुन्छ। अब वैशाख लागिसकेपछि अब वैशाख लगभग सुरुवातीदेखि नै, वैशाखको मध्यदेखि नै तपाईहरुलाई अडैया अथवा साढे सातीको दशाले घेर्दैछ। त्यस कारणले गर्दा दशाले त नि ग्रहले कसैलाई पनि छोड्दैन। भगवान साम्ब सदा शिवजीलाई पनि शनि ग्रहले छोडेका थिएनन् भनेपछि हामी त जीव हौँ, हामी त मनुष्य हौँ, परमात्मालाई त शनि ग्रह दोषले छोडेनन् भने हामीलाई छोड्छन्? छोड्दैनन्। त्यसैले उपाय हामीले गर्नै पर्छ, बुझ्नुहोला। हजुरहरूले शनिबार पिपलमा जाने, जल चढाउने, बत्ती बालिदिने, सकिन्छ तोरीको तेलमा, भएन भने तिलको तेलमा भए पनि बत्ती बालिदिने। अनि हजुरहरूले परिक्रमा गरेर ओम सम शनैश्चराय नमः यो मन्त्रको जाप गर्ने, यी कर्महरू गर्नुहोला। पिपलमा धागो चढाउने, धागो बाँध्ने, अनि पिपललाई चाहिँ तिल, निला फुलहरूले पूजा गर्ने, हजुरहरूले यो कर्म गर्नुहोला। अनि जलमा तिल मिसाएर जल चढाउने पिपलमा, यी कर्महरू गर्नाले शनि दोष शान्ति हुनेछन्। शनि चालिसा पढ्ने। अनि अब पूर्णिमाको व्रत पनि हो हजुरहरूको। हजुरहरूले चाहिँ बिहान पूजाको समयमा, नित्य पूजाकै समयमा बिहान आफूले भगवान शिवजीको पूजन गर्नुभएको छ, त्यो कुरा त हामीले भन्न पर्दैन। बिहानै हजुरहरूले घरको नित्य पूजामा नै घरमा शिवलिङ्ग राख्नु भएको छ, शिवजीको पूजा गरिदिनुहोस्। अनि त्यस पछाडि सूर्योदय हुनुभन्दा अलिकति अगाडि नै पिपलमा गएर यी कर्महरू गर्ने, पिपलमा जल चढाउने आदि कर्म गर्ने। यसो गर्नाले शनि दोष पनि शान्ति हुने अनि भगवान शिवजी पनि प्रसन्न बन्नुहुन्छ। शनिका पनि गुरु हुनुहुन्छ भगवान भोलेनाथ शिवजी। त्यसैले अब त्यस पछाडि हजुरहरूले मन्दिर पनि जान सक्नुहुन्छ, शिव मन्दिर जान सक्नुहुन्छ, गएर त्यहाँ जल चढाउन सक्नुहुन्छ। समय सम्भव भयो भने, भएन भने बिहान घरमा हजुरहरूले शिवजीमा ओम शिवाय नमः, ओम नमः शिवाय यी मन्त्रहरूको उच्चारण गर्दै जल चढाउनुहोला। यी कर्महरू गर्नुहोला विशेष रूपमा। अब अर्को त हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दा हजुरहरूको व्रत हो भने दिनभरि जलाहार फलाहार गरेर व्रत बस्न सक्नुहुनेछ। अनि बेलुकाको समयमा पूर्णिमालाई अर्घ्य अथवा अनि बेलुकाको समयमा चन्द्रमालाई अर्घ्य दिनुपर्ने हुन्छ। चन्द्रमाको पूजन सहित चन्द्रमालाई अर्घ्य दिनुपर्दछ। अब चन्द्रमा उदाउँदै गरेको अवस्थामा अर्घ्य दिनुभएको छ भने अत्यन्त शुभ, अत्यन्त राम्रो मानिन्छ। त्यसैले जब साँझ पर्छ आफूले सर्लक्क हात गोडाहरू धुने, शुद्ध रहनु भएको छ दिनभरि, आफूले पूजाका सामग्रीहरू ठिक पार्ने, चन्द्रमाको आकार हजुरहरूले चामलको पनि बनाउन सक्नुहुनेछ। तुलसाको मोठको छेउमा अथवा आफ्नो चाहिँ अब ढलान घर हुनेहरूले मुनि आँगन छैन भने माथि छतमा गएर यी कर्महरू गर्ने, आँगन छ भने भर्सक आँगनमा नै गर्ने, तल तुलसाको मोठमा अथवा माथि नै बनाउनु भएको छ भने पनि अहिलेको समयअनुसार हामीले विभिन्न कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ, कसरी हुन्छ मिलाएर गर्नुहोला। अनि चन्द्रमाको पूजा गर्ने, चन्द्रमातिर पनि यसो जल छिड्किदिने, अनि आफूले बनाउनु भएको चन्द्रमाको प्रतिमामा पनि पूजन गर्ने। अनि हजुरहरूले चाहिँ अर्घ्य बनाउनु भएको छ, दहीको अर्घ्य बनाउनु भएको छ, दहीमा चन्दन फुल, अक्षता, तिल, जौ हजुरहरूले राख्नु भएको छ। अनि चन्दन आदि राखिसकेपछि एउटा फल पनि हजुरहरूले राखिदिन सक्नुहुन्छ, सुपारी राखिदिन सक्नुहुन्छ, दुबो पनि, सर्स्यौँ पनि राखिदिन सक्नुहुन्छ। अनि केही भएन भने पनि दहीमा हजुरहरूले थोरै जल राखेर एउटा फल राखेर पनि अर्घ्य दिन सक्नुहुनेछ। चन्द्रमातिर हेरेर अर्घ्य दिनुहोला, ओम चन्द्रमसे नमः भनेर। अरू केही पनि गर्न पर्दैन हजुरहरूले, ओम चन्द्रमसे नमः भनेर अर्घ्य दिनुहोला। अनि हजुरहरूले हातलाई यसरी जाली जस्तो बनाएर चन्द्रमालाई हेर्नुहोला। चन्द्रमा भएन, केही पनि भएन, अब यो पनि गर्न सक्नु भएन, हजुरहरू कति परदेशमा हुनुहुन्छ, सम्भव छैन, कताको दही कताको के, अब दही त पाए पनि अरू अरू पूजा सामग्रीहरू पाएन अथवा सम्भव भएन, समूहमा हजुरहरू रहनु भएको छ भने पनि हजुरहरूले पूर्णिमाको दिन हो, अब यो वर्षको अन्तिम पूर्णिमा हो, त्यसैले बाहिर निस्किएर चन्द्रमाको किरण आफ्नो शरीरमा पार्नुहोला, एकछिन भए पनि ध्यानमा बस्नुहोला। विशेष आफू कसरी हुन्छ बेलुकाको समयमा, रात्रिको समयमा चन्द्रमाको किरणलाई शरीरमा पारेर सकारात्मक सोच ल्याउने प्रयास गर्नुहोस्।
यति भयो भने पनि हुन्छ। हजुरहरूले व्रतालुहरूले अब पूर्णिमाको दिनमा पूजन त गरिहाल्नुहुन्छ, यी कर्महरू हुन्। अनि हजुरहरूले चाहिँ भोलिपल्ट केही दान दक्षिणाहरू पनि गराउन सक्नुहुन्छ हजुरहरूको व्रत छ भने विशेषतः यो तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। भगवान शिवजीको नाम उच्चारण गर्ने, ओम सोम सोमाय नमः यो मन्त्रको जाप गर्ने, ओम चन्द्रमसे नमः यो मन्त्रको जाप गर्ने। हजुरहरूले चाहिँ ध्यानमा बसेर चन्द्रमाको किरण शरीरमा पारेर यी कर्महरू गर्नुहुन्छ भने अवश्यमेव हजुरहरूलाई राम्रो हुनेछ। 82 साल पनि हजुरहरूलाई राम्रो हुन्छ। 81 साल त जे जसरी व्यतीत भयो भइगयो, हजुरहरूले कुनै पनि चिन्ता लिन परेन। अब यो अन्तिम 81 सालको पूर्णिमाको व्रत हो। 30 गते मैले हजुरहरूलाई जानकारी दिएँ। यो जानकारी अरूलाई पनि मिलोस्, भिडियो सेयर गरिदिनु होला। जय श्री।